दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलन डीएसपी लुकेको हल्लाका भरमा सर्वसाधारणको घरमा लुटपाट र आगजनी, प्रदर्शनमा आगो लगाइएपछि पहिलो पटक बस्दै सर्वोच्चमा इजलास। जेनजी आन्दोलनको आडमा राजनीतिक दलले ल्याएका परिवर्तनमाथि धावा बोलिँदैछ, प्रकाशमान सिंहको भनाई। जेनजी प्रदर्शनका घाइते अस्पतालका बेडमा सम्झिरहन्छन् 23 गतेको 83। अराजकतालाई प्रश्रय दिने सबैलाई पार्टीसँगको आबद्धता छाड्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आग्रह। रवि लामिछाने जेनजी को आन्दोलनपछि भए बदनाम, कसरी हुँदैछ त सरकार अन्तरिम सरकारको कार्यदेश? अब यसबारेमा पनि विशेष अपडेट। ओली र प्रचण्ड कहिले सुध्रिन्छन् त? पुराना दलहरूलाई पाखा लगाउने गरी थाले नयाँ पुस्ताले नयाँ योजना। गृहमन्त्री ओमप्रकाश अर्यालले थाले भ्रष्टाचारका फाइल खोल्न, कुन कुन नेता जाँदैछन् त जेल? यसबारेमा विशेष जानकारी। घुमीफिरी रुम्जटार नहोस् जेनजी आन्दोलन भन्दै चेतावनी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि देश राष्ट्रिय शोकमा रहेको भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सामाजिक सञ्जाल मार्फत राष्ट्रले भोगेको पीडाप्रति गहिरो दुःख व्यक्त गरेकी छन्। धेरै परिवारले आफ्नो सन्तान गुमाएको उल्लेख गर्दै उनले शोकमा रहेका परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेकी छन्। उपमेयर सुनिता डंगोलले ती परिवारका पीडा र आँसुको मूल्य चुकाउन जस्तोसुकै दोषी भए पनि उनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिँदै भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले सुरु गरेको सुशासन र समृद्धिको आन्दोलनलाई केवल आक्रोशको रूपमा नभई परिवर्तनको मागका रूपमा हेर्नुपर्ने समेत बताएका छन्। यस आन्दोलनका क्रममा भएको जनधनको क्षति, हत्या र तोडफोडबारे निष्पक्ष तथ्य सत्य र पत्ता लगाउन छानबिन हुनुपर्ने उनको भनाइ छ। शहीदको रगतले लेखेको इतिहासलाई बिर्सन नसकिने बताउँदै उनीहरूको बलिदान खेर जान नदिने जिम्मेवारी सबैको रहेको र बिग्रेकोलाई बनाउने, बनेकोलाई मजबुत बनाउने हाम्रो जिम्मेवारी हो। उपमेयर सुनिता डंगोलका अनुसार अबको रणनीतिक ढाकछोप र बहानामा नभई जवाबदेही र पारदर्शितामा आधारित हुनुपर्ने र दलहरूलाई पनि विगतका आफ्ना कमी कमजोरलाई सुधार गर्दै अगाडि बढ्न आग्रह गरिन्। उनले इमान्दार नेतृत्व, स्पष्ट दृष्टिकोण र जनताको विश्वाससहित सुमूल्याङ्कन गरी एकजुट हुन सबैलाई आग्रह समेत गरेकी छन्। शहीदको बलिदानलाई न्याय र पुनर्निर्माणमा जुट्न सबैको दायित्व रहेको बताउँदै उनले नेपाल अब नयाँ पुस्ताको काँधमा र सही बाटोमा अगाडि बढ्नुपर्नेमा स्पष्ट पारेकी छन्। पछिल्लो समयमा सुनिता डंगोललाई विभिन्न खाले आरोप प्रत्यारोप समेत लगाइएको थियो, जसले गर्दा उनले आफ्नो धारणा सार्वजनिक गरेकी छन्। सुनिता डंगोलले राजीनामा दिनुपर्ने भन्दै जेनजीका युवाहरू सडकमा उर्लिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डंगोल बीचको बोलचाल समेत बन्द भइरहेका बेला एकाएक उनको यस्तो स्ट्याटस आएको हो। त्यसकारणले पनि सुनिता डंगोल यतिखेर आफ्नो अभिव्यक्ति दिन बाध्य भएका छन्। साथै केही दिन यता घटनाक्रम हेर्दा यो सरकार र यो राज्य संयन्त्र पुरानै प्रणालीमा अभ्यस्त हुन खोजिरहेको जस्तो देखिन्छ। पुरानै तौर तरिका र पुरानै हर्ताकर्ताहरू सलबलाउन थालेको देखिन्छ। जबकि जेनजी विद्रोह केवल एक थान सरकार फेर्नका लागि मात्रै थिएन, सामाजिक सञ्जाल खोल्नका लागि मात्रै पनि थिएन। सामाजिक सञ्जाल त सरकारले बन्द गर्दा पनि उनीहरूले चलाइरहेका थिए। जेनजी उमेरका नवयुवाहरू सडकमा किन उत्रिए त? किन गोली खान तयार भए त? विवाह र व्रतबन्धमा पनि नजाने युवाहरू समेत किन प्लेकार्ड लिएर भेला भए त लाखौंको संख्यामा? किनकि उनीहरूमा वृत्तिश्रद्धा थियो, आक्रोश थियो, घृणा थियो। यी नेताहरूसँग, यी दलहरूसँग, यी कर्मचारीहरूसँग, यी न्यायाधीशहरूसँग, यी अड्डा अदालत हाकिमहरूसँग। दुई तिहाईको दम्ब भएका सरकारी नेताहरू बाटामा बालबालिकालाई गाडीले कुल्चेर हिँड्छन्। उनीहरू कानुनको दायरामा आउँदैनन्, माफी पनि माग्दैनन्, बरु उल्टै जनतालाई थर्काउँछन्। व्यक्तिको अपराधलाई पार्टीको जिम्मा लिन्छ र केही हजार रुपियाँ पार्टीले दिइहाल्छ नि भनेर देशका प्रधानमन्त्री कुर्लन्छन्। यो दम्ब, अहंकार, आडम्बरको लहरो हाम्रो प्रणालीभित्र शिरदेखि पाउसम्म थियो। यो लहरो कसै न कसैले चुडाउनु पर्ने थियो। आखिर त्यही भयो, त्यो आक्रोश विस्फोट भएको हो। अदालतकै कुरा गर्दा पनि सिंहदरबारको इसारा र हाउभाउ हेरेको स्पष्ट देखिन्थ्यो। 9 जना न्यायाधीश बसेर सामाजिक सञ्जाल बन्द गर्नुपर्ने आदेश दिन्छन्। सरकारलाई अरू सारा काम छाडेर त्यही एउटा आदेश कार्यान्वयन गर्ने हतार हुन्छ। सरकारको त्यस्तो रवैया विरुद्ध अदालतमा रिट जान्छन्।
त्यही पुरानो आदेशलाई सिरानी हालेर अड्डाका हाकिमहरू दरपेट गरिदिन्छन्। यो कुरा जनताले राम्रोसँग हेरिरहेका थिए। युवाले एकाएक हिसाब मागिरहेका थिए। अन्तत यो सडकसम्म पोखियो। सडकमा यस्तो भिड जम्मा भएपछि धमिलोमा माछा मार्न अनेकन शक्ति र स्वार्थसम्म आइहाल्छन्। अपराधी र भ्रष्टाचारीहरू अदालत, अख्तियार, सरकारी वकिल कार्यालय जाउला जलाउनतिर लागे। हाम्रो इतिहास र वस्तुकला मेटाउन सिंहदरबार समेत जलाइयो। नेताहरूका घर घरमा पुग्ने प्राय त्यहीको आसपासका बासिन्दाहरू थिए, जो छिमेकीले देश लुटेको दृश्य टुलु टुलु हेरिरहेका हुन्थे। जो लुटेरा छ उसैको तडक भडक हेर्नु पर्थ्यो, उसैको शान शौकत सहनु पर्थ्यो, उसका आदर्शका गफ सुन्नु पर्थ्यो, उसको थिचो मिचो सहनु पर्थ्यो। अनि मौका कुरेर बसेकाहरू यही बेलामा लागिहाले। यो राज्य व्यवस्था र प्रणालीप्रति वृत्तिसडा र आक्रोश बढाउनुमा केवल एकाध राजनीतिक दलका एकाध नेता मात्रै जिम्मेवार छैनन्। हाम्रा सुरक्षा निकायका हाकिमहरू जिम्मेवार छन्, कर्मचारी प्रशासकहरू उत्तिकै जिम्मेवार छन्। आफ्नो विद्वतालाई नेताका बाउमा चढाएर नियुक्ति खान हिँड्ने बौद्धिकहरू जिम्मेवार छन्। शक्तिशाली नेता र तिनका परिवारका सदस्यलाई हातमा लिएर राजस्वमा पाल पार्ने व्यापारीहरू जिम्मेवार छन्। तसर्थ हरेक क्षेत्रका अगुवाहरूले आजको यो विध्वंसको जिम्मा लिँदै आफ्नो भूमिका र पद त्याग गर्नुपर्छ। सरकार विस्थापित भइसक्यो, संसद विघटन गरिसक्यो। अब राजनीतिक दलका प्रमुख नेताहरूले वृत्तिश्रा निवृत्त हुनुपर्दछ। सबै सुरक्षा निकायका प्रमुखहरूले यो विध्वंसमा आफ्नो भूमिकाको मूल्याङ्कन गरी राजीनामा दिनुपर्छ। मुख्य सचिव सहित सबै मन्त्रालयका सचिवहरूले जागिर छाड्नुपर्छ। सर्वोच्च अदालतका न्यायाधीश, मुख्य रजिस्ट्रार र रजिस्ट्रारहरूले पनि जनताको मनोभावनामा ठेस पुर्याउन, जनता भड्काउन र चिड्याउन पर्याप्त भूमिका खेलेका छन्। कहिले भ्रष्टाचारी, कहिले बम विस्फोटका घाइतेलाई जिउँदै जलाउनेलाई सफाई दिएर, कहिले अर्बौंको राजस्व हिनाबिना गर्ने व्यापारीलाई जोगाएर त कहिले किर्ते कागजहरू देखाएर स्वार्थ समूहको सहजीकरणमा राजनीतिक नियुक्ति खानेहरूलाई वैधता दिएर समयमा फैसला नलेखेर इजलासमा काम छाडेर देश विदेश डुलेर एनजीओको गोष्ठीमा भुलेर भाषणबाजीमा लागेर जनताको धैर्यको परीक्षा लिनेहरूले अहिलेको ध्वंसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? केवल घुसपैठ र अराजकता मात्रै भनेर उन्मुक्ति पाइन्छ र कम्तीमा यो अवस्थाको जिम्मेवारी अदालतका हकमा प्रधान न्यायाधीश, मुख्य रजिस्ट्रार र सचिव तहका रजिस्ट्रारहरूले राजीनामा दिनुपर्छ। नभए जेनजीले अबको माग यतातर्फ सोझ्याउन सक्छ। अदालत विरुद्ध नाराबाजी हुनु कति उचित हुन्छ त्यो पनि ख्याल गर्नुहोला। दर्शक महानुभाव, त्यसैगरी जेनजी आन्दोलनको रापले भदौ 24 गतेको दिउँसो पदबाट राजीनामा दिएर बालुटार छाडेका एमाले अध्यक्ष केपी शर्मा ओली बुधबारसम्म पनि सैनिक सुरक्षाबाट बाहिर आएका छैनन्। उनको नेतृत्व युवा पुस्ताले मन पराएन र आन्दोलन भयो। आन्दोलन दबाउन बल प्रयोग गर्दा धेरै युवाको मृत्यु मात्रै भएन, आन्दोलन हिंसात्मक बन्दा राज्यका प्राय संरचनाहरू आगो लागेर ध्वस्त भए। सङ्घीय सचिवालय, सिंहदरबार र सर्वोच्च न्यायालय सहितका संरचना जले। उनको आफ्नै बालको निवास अनि झापा र तेह्रथुमको पुर्ख्यौली घर पनि जरेर खरानी भएको छ। उनी नेतृत्वको दुई तिहाई नजिकको गठबन्धन सरकार आन्दोलनले अपदस्थ गरेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। माग जे भए पनि जेनजी आन्दोलनको एउटा कारण ओली आफै हुन्। यद्यपि सैनिक सुरक्षामा रहेका ओली जेनजी आन्दोलनबाट पाठ सिक्ने पक्षमा छैनन्। उनले एमाले महासचिव शङ्कर पोखरेल लगायतका आफू निकट नेताहरूबाट जेनजी आन्दोलन गलत थियो भन्न लगाइरहेका छन्। उनी सैनिक सुरक्षाबाट फर्किएर यो आन्दोलनलाई कविता शैलीमा विरोध जनाउने पक्षमा देखिन्छ। नेकपा एमाले मात्रै होइन, अहिले अरू पार्टीमा पनि नेतृत्व परिवर्तनको आवश्यकता खड्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारकै क्रममा रहेकाले उनी फर्किएपछि पार्टीमा वरिष्ठ नेता तोकेर आफू बिस्तारै नेतृत्वबाट बाहिरिने मनसायमा भएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। देउवा अस्पतालमै भएकाले यो नेताहरूको अनुमान हुन सक्छ। राजनीतिक दलले सरकारको नेतृत्व गरे पनि अहिलेका पाका पुस्तालाई अब नेतृत्व दिन नहुने जेनजी युवाहरूको पाठ हो। उनीहरू आफूले नेतृत्व गरेको देश र पार्टी झन बिग्रिएर गएपछि नैतिकताका आधारमा पनि पद छाड्नुपर्ने हो। तर ओली अझै सुध्रिने छाड छैन। एमाले सुध्रन पनि अलि बाहिर हुनुपर्छ। आम कार्यकर्ताको माग यही भए पनि केन्द्रीय तहमा भएका केही बाहेक अरू नेता बोल्न सक्दैनन्। केही सीमित कार्यकर्ता बाहेक जनता पनि ओलीको पक्षमा छैनन्। यो कुरा यसअघिका काठमाडौँमा भएका विभिन्न जात्राहरूमा पनि देखिएकै हो। उनी अझै पनि सार्वजनिक भएपछि नेकपा एमालेलाई जेनजी आन्दोलनको विरुद्धमा हिँडाउने तयारीमा छन्। यसले एमालेलाई थप हानि गर्नेछ। अर्को संसदीय प्रक्रियाबाट प्रधानमन्त्री भए पनि ओलीले पटक पटक संसदमाथि प्रहार गरे। 2074 को आम निर्वाचनपछि नेकपा।
नेतृत्वमा बनेको 2/3 र सरकारमा उनी प्रधानमन्त्री थिए। आफू अनुकूल नभएकाले उनले दुई पटक संवैधानिक असंवैधानिक रूपमा संसद विघटन गरे। उनी नेतृत्वमा रहँदा दुई पटक विघटनमा परेको संसदले प्रभावकारी ढङ्गले काम गर्न पनि सकेन। प्रष्ट बहुमत हुँदाहुँदै ती पार्टीको एकतापछि उत्पन्न किचोलीले प्रत्यक्ष असर संसदमा देखाए, जसका कारण 5 पुस 2077 र 8 जेठ 2078 गरी दुई पटक उनले संसद विघटन गरे। अहिले पनि ओलीकै कारण संसद विघटन हुन पुगेको छ। 2074मा माओवादीको सहयोगमा सुविधाजनक बहुमत सहित संसदमा जाँदा ओलीले तत्कालीन शेरबहादुर देउवा सरकारलाई काङ्ग्रेसको अन्तरिम सरकार भनेर व्यङ्ग्य गरेका थिए।